आज हामी नेपाल प्रहरी जवानको 2082 साल माघ 17 गते हुन गइरहेको इक्जाममा सोधिने जिकेहरूको हामी एउटा इक्जाम्पल लिएर आएका छौँ। यस्तै खालका जिकेहरू आउन सकिन्छ भनेर त्यस्तै खालका हामी यहाँ लिएर आएका छौँ 50वटा क्वेसनहरू। पहिलो प्रश्न छ प्रश्न नम्बर 1, नेपाल शब्दको सबैभन्दा पुरानो उल्लेख कहाँ पाइन्छ? Option A Veda, option B Purana, option C Arthashastra, option D Nilmani ग्रन्थमा। यसको सही उत्तर के हुन्छ? अप्सन बी पुराण हो सही उत्तर। प्रश्न नम्बर 2, काठमाडौँ उपत्यकामा सबैभन्दा पहिलो शासन गर्ने वंश कुन हो? Option A Licchavi, option B Malla, option C Kirat, option D Shah वंश। सही उत्तर के हुन्छ? कमेन्टमा भन्नु त। सही उत्तर हुन्छ अप्सन सी किराँत वंश। अर्को प्रश्न, प्रश्न नम्बर 3, किराँत वंशका प्रथम राजा को थिए? Option A Elambar, option B Weru, option C Thungu, option D Humati. सही उत्तर के हुन्छ? Option A Elambar. प्रश्न नम्बर 4, किराँत कालको राजधानी कहाँ थियो? किराँत कालको राजधानी कहाँ थियो? Option A Hadigaun, option B Thankot, option D Patan, option D Sunkoshi Kinara. सही उत्तर के हुन्छ? अप्सन ए हाडीगाउँ। प्रश्न नम्बर 5, लिच्छवी कालको पहिलो राजा को मानिन्छ? Option A Mandev, option B Supushpa, option C Jaydev, option D Dharmadev. सही उत्तर के हुन्छ? Option be Supushpadev. प्रश्न नम्बर 6, मानदेवको चङ्गुनारायण शिलालेख कुन भाषामा लेखिएको छ? Option A Prakrit, option B Sanskrit, option D Pali, option D Newari. सही उत्तर के हुन्छ? Option B Sanskrit. प्रश्न नम्बर 7, लिच्छवी कालमा प्रयोग हुने करलाई के भनिन्थ्यो? अप्सन ए भूमिकर, अप्सन बी भाग, अप्सन सी शुल्क, अप्सन डी उपहार। सही उत्तर के हुन्छ? कमेन्टमा भन्नु त। सही उत्तर हुन्छ अप्सन बी भाग। प्रश्न नम्बर 8, मल्लकालमा उपत्यका कति राज्यमा विभाजित भयो? Option A 2, option B 3, option C 4, option D 5। सही उत्तर के हुन्छ? अप्सन बी 3 भागमा। प्रश्न नम्बर 9, मल्लकालका प्रसिद्ध कानुन निर्माता को हुन्? Option A Pratap Malla, option B Jayasthiti Malla, option C Bhupendra Malla, option D Ranjit Malla. सही उत्तर के हुन्छ? Option B Jayasthiti Malla. प्रश्न नम्बर 10, जयस्थिति मल्लको सुधार कुन क्षेत्रमा प्रसिद्ध छ? अप्सन ए सैन्य, अप्सन बी कानुनी, अप्सन सी कृषि, अप्सन डी व्यापार। सही उत्तर के हुन्छ? अप्सन बी कानुनी। प्रश्न नम्बर 11, गोर्खा राज्यको अन्तिम राजा को थियो? Option A Narbhupal Shah, option B Prithvinarayan Shah, option C Pratap Singh Shah, option D Ranbahadur Shah. सही उत्तर के हुन्छ? अप्सन ए नरभूपाल शाह। प्रश्न नम्बर 12, पृथ्वीनारायण शाहले काठमाडौँ विजय कहिले गरे? Option A 1824 Bikram Samvat, option B 1825 Bikram Samvat, option C 1826 Bikram Samvat, option D 1827 Bikram Samvat. सही उत्तर के हुन्छ? कमेन्टमा भन्नु त। सही उत्तर हुन्छ अप्सन सी 1826 विक्रम सम्वतमा। प्रश्न नम्बर 13, एकीकरणको क्रममा सबैभन्दा पहिलो कुन उपत्यका जित्यो? Option A Kathmandu, option B Bhaktapur, option C Patan, option D Kirtipur. सही उत्तर के हुन्छ? Option D Kirtipur. प्रश्न नम्बर 14, नेपालको एकीकरण अभियान कति वर्ष चलेको मानिन्छ? Option A 15, option B 18, option C 22, option D 25। सही उत्तर के हुन्छ? अप्सन सी 22 वर्षसम्म। प्रश्न नम्बर 15, पृथ्वीनारायण शाहको निधन कहाँ भयो? Option A Gorkha, option B Nuwakot, option C Devghat, option D Kathmandu. सही उत्तर के हुन्छ? अप्सन सी देवघाटमा निधन भएको थियो। प्रश्न नम्बर 16, भीमसिंह थापाले प्रधानमन्त्री पद कहिलेदेखि सम्हाले? Option A 1859 Bikram Samvat, question number B 1860 Bikram Samvat, option number C 1861 Bikram Samvat, option number D 1862 Bikram Samvat. सही उत्तर हुन्छ अप्सन बी 1860 विक्रम सम्वतमा। प्रश्न नम्बर 17, नेपाल अङ्ग्रेज युद्धको सन्धि कुन स्थानमा भयो? Option A Lucknow, option B Sugauli, option C Delhi, option D Kolkata. सही उत्तर के हुन्छ? Option B Sugauli. यसै कारण यहाँ सुगौली सन्धि नाम राखिएको छ। प्रश्न नम्बर 18, सुगौली सन्धि कहिले भएको हो? Option A 1871 Bikram Samvat, option B 1872 Bikram Samvat, option C 1873 Bikram Samvat, option D 1874 Bikram Samvat. सही उत्तर के हुन्छ? कमेन्टमा भन्नु त। सही उत्तर हो अप्सन सी 1873 विक्रम सम्वतमा। प्रश्न नम्बर 19, राणा शासनको सुरुवात कसरी भयो? अप्सन ए क्रान्तिबाट, अप्सन बी षड्यन्त्रबाट, अप्सन सी कोत पर्वबाट, अप्सन डी सन्धिबाट। सही उत्तर हुन्छ अप्सन सी कोत पर्वबाट। प्रश्न नम्बर 20, कोत पर्व कहिले भयो? प्रश्न अप्सन नम्बर 1 1900 विक्रम सम्वत, option number be 1901 Bikram Samvat, option number C 1902 Bikram Samvat, option number D 1903 Bikram Samvat. सही उत्तर के हुन्छ? अप्सन नम्बर सी 1902 विक्रम सम्वतमा। प्रश्न नम्बर 21, जङ्गबहादुर राणाले कहिले मुल्की ऐन लागू गरे? Option A 1908 Bikram Samvat, option B 1910 Bikram Samvat, option C 1911 Bikram Samvat, option D 1913 Bikram Samvat. यसको सही उत्तर के हुन्छ? अप्सन सी 1911 विक्रम सम्वतमा। अब अर्को प्रश्न नम्बर 22, मुल्की ऐन 1910 विक्रम सम्वतको मुख्य उद्देश्य के थियो? प्रश्न अप्सन नम्बर 1 कर वृद्धि, अप्सन नम्बर बी कानुनी एकरूपता, अप्सन नम्बर सी सेना सुधार, अप्सन डी शिक्षा। सही उत्तर के हुन्छ? अप्सन बी कानुनी एकरूपता। अर्को प्रश्न नम्बर 23, नेपाल ब्रिटिस मैत्री सन्धि कहिले भयो? Option A 1921 Bikram Samvat, option B 1922 Bikram Samvat, option C 1923 Bikram Samvat, option D 1924 Bikram Samvat. यसको सही उत्तर के हुन्छ? अप्सन सी 1923 विक्रम सम्वतमा भएको थियो। प्रश्न नम्बर 24, देव शमशेर किन अल्पकालीन प्रधानमन्त्री बने? अप्सन ए रोगको कारण, अप्सन बी जनमुखी सुधारकै कारण, अप्सन सी विदेशी दबाव, अप्सन डी आर्थिक एकीकरण। यसको सही उत्तर हुन्छ अप्सन बी जनमुखी सुधारको कारण। प्रश्न नम्बर 25, नेपालमा छापाखानाको सुरुवात कसले गरे? Option A Juddha Shamsher, option B Chandra Shamsher, option C Jangbahadur, option D Dev Shamsher. यसको सही उत्तर के हुन्छ? Option C Jangbahadur. प्रश्न नम्बर 26, गोरखापत्र पहिलो पटक कहिले प्रकाशित भयो? Option A 1956 Bikram Samvat, option B 1957 Bikram Samvat, option C 1958 Bikram Samvat, option D 1959 Bikram Samvat. यसको सही उत्तर के हुन्छ? अप्सन बी 1957 विक्रम सम्वत। अर्को प्रश्न नम्बर 27, नेपालमा पहिलो शिक्षा सुरु गर्ने राणा प्रधानमन्त्री को हुन्? नेपालमा महिला शिक्षा सुरु गर्ने राणा प्रधानमन्त्री को हुन्? Option A Chandra Shamsher, option B Dev Shamsher, option C Juddha Shamsher, option D Bhim Shamsher. यसको सही उत्तर के हुन्छ? Option B Dev Shamsher. अब अर्को प्रश्न नम्बर 28, नेपालमा दास प्रथा उन्मूलन कसले गरे? Option A Jangbahadur, option B Chandra Shamsher, option C Juddha Shamsher, option D Dev Shamsher. यसको सही उत्तर के हुन्छ? Option B Chandra Shamsher. अब अर्को प्रश्न नम्बर 29, प्रजा परिषद कहिले स्थापना भयो? Option A 1990 Bikram Samvat, option B 1996 Bikram Samvat, option C 1957 Bikram Samvat, option D 2000 Bikram Samvat. यसको सही उत्तर के हुन्छ? अप्सन सी 1957 विक्रम सम्वतमा। अर्को प्रश्न नम्बर 30, चार शहीद आन्दोलनको मुख्य उद्देश्य के थियो? अप्सन ए गणतन्त्र, अप्सन बी प्रजातन्त्र, अप्सन सी सङ्घीयता, अप्सन डी शिक्षा। यसको सही उत्तर के हुन्छ? अप्सन बी प्रजातन्त्र। अब अर्को प्रश्न नम्बर 31, दिल्ली सम्झौता कहिले भयो? Option A 2006 Bikram Samvat, option B 2007 Bikram Samvat, option C 2008 Bikram Samvat, option D 2009 Bikram Samvat. यसको सही उत्तर के हुन्छ? अप्सन बी 2007 विक्रम सम्वत। अब अर्को प्रश्न नम्बर 32, राजा त्रिभुवन कहिले नेपाल फर्किए?
Option A 2006 Bikram Samvat, option B 2007 Bikram Samvat, option C 2008 Bikram Samvat, option D 2009 Bikram Samvat. यसको सही उत्तर के हुन्छ? अप्सन सी 2008 विक्रम सम्वत। प्रश्न नम्बर 33, नेपालको पहिलो आम निर्वाचित प्रधानमन्त्री को हुन्? Option A Matrika Prasad Koirala, option B BP Koirala, option C Tanka Prasad Acharya, option D Krishna Prasad Bhattarai. यसको सही उत्तर के हुन्छ? Option B BP Koirala. प्रश्न नम्बर 34, पञ्चायत व्यवस्था कहिलेदेखि सुरु भयो? Option A 2015 Bikram Samvat, option B 2016 Bikram Samvat, option C 2017 Bikram Samvat, option D 2018 Bikram Samvat. यसको सही उत्तर के हुन्छ? अप्सन बी 2016 विक्रम सम्वत। प्रश्न नम्बर 35, नेपालमा निर्दलीय व्यवस्था कुन कालमा थियो? Option A Rana, option B panchayat, option C प्रजातन्त्र, अप्सन डी गणतन्त्र। यसको सही उत्तर के हुन्छ? कमेन्टमा भन्नु त। सही उत्तर हुन्छ अप्सन बी पञ्चायत। प्रश्न नम्बर 36, 2036 सालको जनमत सङ्ग्रहमा कुन पक्ष विजय भयो? अप्सन ए बहुदल, option B panchayat, option C गणतन्त्र, अप्सन डी सङ्घीयता। यसको सही उत्तर हुन्छ अप्सन बी पञ्चायत। प्रश्न नम्बर 37, 2046 सालको आन्दोलनको कसको नेतृत्वमा भयो? Option A Raja, option B Congress वाम गठबन्धन, अप्सन सी सेना, अप्सन डी विद्यार्थी। यसको सही उत्तर हुन्छ अप्सन बी काङ्ग्रेस वाम गठबन्धन। प्रश्न नम्बर 38, बहुदलीय व्यवस्था पुनः कहिले आयो? अप्सन ए 2046 साल, अप्सन बी 2047 साल, अप्सन सी 2048 साल, अप्सन डी 2049 साल। यसको सही उत्तर हुन्छ अप्सन बी 2047 साल। प्रश्न नम्बर 39, माओवादी शान्ति सम्झौता कहिले भयो? अप्सन ए 2062 साल, अप्सन बी 2063 साल, अप्सन सी 2064 साल, अप्सन डी 2065 साल। यसको सही उत्तर हुन्छ अप्सन बी 2063 साल। प्रश्न नम्बर 40, नेपाललाई औपचारिक गणतन्त्र कहिले घोषणा गरियो? अप्सन ए 2064 साल, अप्सन बी 2065 साल, अप्सन सी 2066 साल, अप्सन डी 2067 साल। यसको सही उत्तर हुन्छ के? अप्सन बी 2065 साल। प्रश्न नम्बर 41, नेपालको पहिलो राष्ट्रपति को हुन्? Option A Ram Baran Yadav, option B Vidyadevi Bhandari, option C Ganeshman Singh, option D Krishna Prasad Sitaula. यसको सही उत्तर के हुन्छ? Option A Rambaran Yadav. प्रश्न नम्बर 42, संविधान सभा पहिलो पटक कहिले गठन भयो? अप्सन ए 2063 विक्रम सम्वत, अप्सन बी 2064 साल, अप्सन सी 2065 साल, अप्सन डी 2066 साल। यसको सही उत्तर हुन्छ अप्सन सी 2065 सालमा। प्रश्न नम्बर 43, नेपालको वर्तमान संविधान कुन मितिमा जारी भयो? अप्सन ए असोज 1 गते, अप्सन बी असोज 3 गते, अप्सन सी असोज 5 गते, अप्सन डी असोज 7 गते। यसको सही उत्तर हुन्छ अप्सन बी असोज 3 गते। अब प्रश्न नम्बर 44, नेपालको इतिहासमा सबैभन्दा लामो शासन गर्ने प्रधानमन्त्री को हुन्? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Jang Bahadur, option D Bhim Singh Thapa. यसको सही उत्तर के हुन्छ? Option A Chandra Shamsher. प्रश्न नम्बर 45, नेपालमा राष्ट्रिय गान परिवर्तन कहिले भयो? अप्सन ए 2046 साल, अप्सन बी 2052 साल, अप्सन सी 2063 साल, अप्सन डी 2065 साल। यसको सही उत्तर हुन्छ अप्सन सी 2063 साल। अर्को प्रश्न नम्बर 46, नेपालको पहिलो सङ्ग्रहालय कुन हो? अप्सन ए पाटन सङ्ग्रहालय, अप्सन बी नारायणी हिट्टी, अप्सन सी छाउनी, अप्सन डी भक्तपुर। यसको सही उत्तर हुन्छ अप्सन सी छाउनी। प्रश्न नम्बर 47, नेपालमा आधुनिक सेनाको सुरुवात कसले गरे? Option A Prithvinarayan Shah, option B Bhimsingh Thapa, option C Jangbahadur, option D Chandra Shamsher. यसको सही उत्तर के हुन्छ? Option B Bhimsingh Thapa. अब अर्को प्रश्न नम्बर 48, नेपाल भारत खुला सीमाको आधार के हो? अप्सन ए 1950 को सन्धि, अप्सन बी सुगौली सन्धि, अप्सन सी दिल्ली सम्झौता, अप्सन डी मैत्री सम्झौता। यसको सही उत्तर हुन्छ अप्सन ए 1950 को सन्धि। प्रश्न नम्बर 49, नेपालको इतिहासमा कालो रात भनेर चिनिने घटना कुन हो? अप्सन ए कोत पर्व, अप्सन बी भण्डरखाल पर्व, अप्सन सी औला पर्व, अप्सन डी दरबार हत्याकाण्ड। यसको सही उत्तर हुन्छ अप्सन ए कोत पर्व। र अर्को अन्तिम क्वेसन प्रश्न नम्बर 50, नेपाल इतिहासमा अध्ययनको मुख्य स्रोत के के हुन्? अप्सन ए शिलालेख, अप्सन बी वंशावली, अप्सन सी विदेशी विवरण, अप्सन डी सबै। यसको सही उत्तर हुन्छ अप्सन डी यो सबै। यो अन्तिम प्रश्न थियो। यो भिडियो तिमीहरूलाई हेल्पफुल लाग्यो भने यो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो भिडियो कस्तो लाग्यो भने यो कमेन्ट गर्नुहोला र अर्को यस्तै खालको भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुहोला। यो गोर्खाली आडा भनेको जुन नयाँ च्यानल ल, यसलाई सबैलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद सबैजनालाई।